होइन, कार्यक्रम आयोजना गरिएको कारण त तपाईँले सुरुदेखि नै व्याख्या गरिरहनु भएको छ, तर यो बीचमा मुठभेडको अवस्था सिर्जना भयो, तपाईँहरूमाथि पनि कोही असन्तुष्ट समूहहरू आएर चाहिँ तपाईँहरूसँग तपाईँहरूको यो र्यालीमा बिथोल्ने प्रयास भयो भने यति बेला त प्रहरी प्रशासन अलिक कम निष्क्रिय, अलिक निष्क्रिय छ होइन?
आयोजना गरे।
अझै पनि अघि तपाईँले भन्नुभयो हात हतियार छैन, मनोबल पनि झन् गिर्दो छ प्रहरी प्रशासनको, भनेपछि यस्तो अवस्थामा यदि मुठभेड भइदियो अथवा घुसपेट भइदियो भनेदेखि त्यसको जवाब कसले दिन्छ?
यो पक्कै पनि घुसपेट हामी हुन दिने छैनौँ। हामीले जुन किसिमको दायरा घेरा तयार गरेको छ त्यो घेराले हाम्रो सुरक्षा दस्ता पनि छ, त्यहाँनिर युवा दस्ताले सुरक्षाको कुराहरू पनि गर्नुहुनेछ, सुरक्षाको प्रत्याभूति गर्नुहुनेछ, सुरक्षाको प्रबन्ध गर्नुहुनेछ। त्यसो हुँदाखेरि हामीले इलाका प्रशासन कार्यालयमा पनि अनुमतिका लागि पत्र बुझाइसकेका छौँ। यो मोटरसाइकल र्याली हामी त्यत्तिकै हचुवाका भरमा गरिरहेका छैनौँ, हामीले बकाइदा अनुमति लिएर गर्न खोजिरहेका छौँ। इलाका प्रहरी कार्यालयसँग पनि समन्वय, दमकसँग पनि समन्वय भइसकेको छ, उहाँहरूलाई पनि पत्र बुझाइसकेका छौँ। इलाका ट्राफिक प्रहरी कार्यालय छ, उहाँहरूलाई पनि ट्राफिक व्यवस्थापनका लागि उहाँहरूलाई हामीले विशेष अनुरोध गरिसकेको छौँ। त्यसो हुँदा भूमिजी, अहिलेको अवस्थामा अहिले समाजमा नेकपा एमाले चाहिँ एउटा यस्तो शक्ति रहेछ जसले राष्ट्र र राष्ट्रियताका सवालमा एक्लो शक्ति भएर बोल्दो रहेछ, उभिँदो रहेछ भनेर आम मिडियाहरूमा आइरहेको कुरा त हामी यसले जानकारी लिएकै छौँ जस्तो लाग्छ र त्यही कारण कुनै सुरक्षा चुनौती हुन्छ जस्तो मलाई लाग्दैन।